विश्रामपछि स्वागत छ। अब बागमतीमा पालिका केन्द्र बस्ती विकासमा छलफल भएको समाचार। बागमती प्रदेश स्थित भौतिक पूर्वाधार विकास मन्त्रालयको आयोजनामा पालिका केन्द्र बस्ती विकास आयोजना उप अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँमा सम्पन्न कार्यक्रममा बागमती प्रदेशका विभिन्न पालिकाका प्रमुख तथा अध्यक्षहरूले पालिका केन्द्र र बस्ती विकासका विषयमा धारणा राखेका थिए।
नेपालका बस्तीहरू अव्यवस्थित छन्। जथाभावी बस्ती विकास हुँदा जोखिम बढ्दै गएको छ। यसैलाई मध्यनजर गर्दै बागमती प्रदेशमा रहेका पालिकाहरूले बस्ती विकास सुधारका लागि छलफल गरेका छन्। छलफलमा बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले बस्ती विकासको कार्यविधि बनाउन नै चुनौती रहेको बताए। पालिकाहरूलाई मन्त्रालयको तर्फबाट कार्यविधि बनाउन सबै सहयोग प्रदान गर्ने बताउँदै उनले कार्यविधि औचित्यका आधारमा बनाउनु पर्नेमा जोड दिए।
धेरै भविष्यको चिन्ता गर्नु भएन नि, आजको चिन्ता गर्ने हो नि। मैले अघि सरहरूको कुरालाई गरेँ, अझै पनि के भने स्थानीय तहको सरकार र हाम्रो बिचमा यो बस्ती विकासको यो मेरो सपना के थियो भने हजुरहरूलाई भन्नुपर्छ, 2007 आजभन्दा कति वर्ष अगाडि, 18 वर्ष म योजना आयोगमा हुँदा डोलीडार तात्कालीन अवस्थामा मैले 4वटा जिल्लामा चाहिँ बस्ती विकासको कार्यक्रम राखेको थिएँ। आज नमुनायोग्य बस्ती विकास कार्यक्रम हामीले कहाँ गऱ्यौँ भन्दाखेरि हामीले देखाउने लायकको 10-20वटा बस्तीको कार्यक्रमै छैन।
मन्त्रालयका सचिव ईश्वरचन्द्र मराठाले अहिले सहर बनिसकेका ठाउँलाई व्यवस्थित र सुधार गर्दै सहर नबनेका ठाउँका लागि अहिले नै योजना बनाएर अघि बढ्नुपर्ने बताए। जे जे पूर्वाधारको अभाव छ त्यो निर्माण गर्नतर्फ केन्द्रित हुनुपर्ने उनको सुझाव छ।
पालिका केन्द्र किन लेखियो अथवा किन यसको कार्यक्रम सुरु गर्यो भन्नेमा म हिजो महानिर्देशकको रूपमा कार्य गरिरहँदा पनि मलाई नै लागेको के थियो भन्दाखेरि हाम्रो 753वटा स्थानीय तहमध्ये लाग्छ 500वटा स्थानीय तह चाहिँ कम्प्लिट नयाँ ठाउँमा बसेका छन्। म आफू पालुङटारको भएर मैले सिरानचोक जहाँ मेरो गाउँपालिका छिमेकी गाउँपालिका छ त्यो बिल्कुल नयाँ ठाउँमा चाहिँ त्यसको केन्द्र तोकिया छ र हामीले यो टाइममा त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने सानो सानो सहर व्यवस्थित सहर बन्छ।
दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले फोहोर व्यवस्थापनको सवालमा धारणा राखे। आफ्नो नगरपालिकामा फोहोर व्यवस्थापनका लागि उचित ठाउँ प्रशस्तै भएकाले अन्य पालिकालाई पनि सहयोग गर्न तयार रहेको उनले स्पष्ट पारे। त्यसैगरी इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकका अध्यक्ष झम्कनाथ नेपालले स्थानीय तहमा कनिका छराइदिएको बजेटले कुनै उपलब्धि नहुने स्पष्ट पारे। आफूले अध्यक्ष जितेर आएपछि 3 वर्ष भइसक्दा पनि उचित बजेटको अभावमा ठोस र मूर्त काम देखाउन नसकेको उनको स्वीकारोक्ति छ। त्रिपुरा सुन्दरी गाउँपालिका धादिङका अध्यक्ष राजु उप्रेतीले भूकम्पपछि त्रिपुरा सुन्दरी गाउँपालिकामा बस्ती विकासको योजना बने पनि प्रभावकारी बन्न नसकेको बताए। खाँडादेवी गाउँपालिका रामेछापका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले गाउँमा मान्छे नै बस्न छाडेको भन्दै चिन्ता व्यक्त गरे। अव्यवस्थित बसोबासका कारण गाउँहरू सङ्कटमा परेको उनको भनाइ छ। कोन्जियो सोम गाउँपालिका ललितपुरका अध्यक्ष कृष्णमान लामाले काठमाडौँ उपत्यका भरिन लागिसकेको उल्लेख गर्दै अब बस्तीको अभाव हुनेतर्फ ध्यान आकर्षण गराए। आफ्नो गाउँपालिका सहरबाट टाढा भए पनि काठमाडौँ उपत्यकामा ठाउँ नहुँदा बस्ती बढिरहेको उल्लेख गरे। नेपालका धेरै सहर र बस्तीहरू योजना बिना फैलिनु, जमिनको अनियन्त्रित प्लटिङ र पूर्वाधार विकासभन्दा भवन निर्माण तीव्र हुनु मुख्य चुनौतीहरू हुन्। सडक, ढल व्यवस्थापन, खुल्ला स्थान, विपद जोखिम मूल्याङ्कन जस्ता आधारभूत तत्त्व व्यवस्था हुँदा पहिरो, बाढी, आगलागी र भूकम्प जस्ता जोखिम थप बढेका छन्। स्थानीय तहको सहरी योजना कमजोर र कार्यान्वयन झनै कमजोर हुँदा अवस्था झन जटिल बन्दै गएको हो।